हाम्रा पनि छोराछोरी छन्, तिम्रा मात्रै छोराछोरी छन्। सरकारी कर्मचारीका छोराछोरीहरू सरकारी सेवा सुविधा भोगेर पढिराखेका छन्, सरकारी सेवा सुविधा भोग गरिरहेका छन्। हामी जस्ता निमुखा मान्छेहरूको छोराछोरी के भोगै बस्न सक्छन्? यो राज्यले यति मजदुरहरूको करिब 50,000 मजदुरको भावनामाथि लात हान्छ भने यो राज्यले मैले अहिले पनि भनेको छु र हिजो पनि भनेको थिएँ, यसको मूल्य बहुत महँगो पर्नेछ, यो तिमीले चुकाउनु पर्नेछ। एउटा रिहर्सल हो, यो कास्टिङ हो। हामी यस्तै कार्यक्रम 18 गते, हाम्रो 15 र 16 गते कार्यक्रम घोषणा गरेका थियौँ माइतीघर मण्डलामा। त्यो कार्यक्रम हामीलाई योगेश भट्टराईज्यूले स्थगित गर्न लगाएर तपाईँहरू व्यवसाय गर्नुहोस् भनेर हामीलाई पठाउनु भयो। सँगसँगै हामीलाई राज्यका वर्दीधारी मान्छेहरू लगाएर हाम्रो कर्मचारीहरूलाई, हाम्रा व्यवसायीहरूलाई आतङ्कित पार्ने जुन चेष्टा गर्नुभयो, यसको घोर निन्दा गर्दछौँ, घोर भर्सना गर्दछौँ। हामी त्यहाँ सरसफाइ गरिराखेका थियौँ, हामी हाम्रो मिक्सर सफा गरिराखेका थियौँ, हाम्रो किचनमा पानी पोखिराखेको थियो, हाम्रो किचनमा ढुसी आइराखेको थियो, हामी त्यसलाई सफा गरिराखेका थियौँ। यो के हो भन्दै छिर्ने यो अन्धो को? एकारोस्, के के मुद्दा खेप्न पर्ने हो? म सङ्घको महासचिव गुणराज खनालले खेप्छु। हामीलाई यस्ता अनावश्यक हरकत नगरियोस्, यो कुमुद्दा बन्द गरियोस्।
पर्सि 18 गतेको कार्यक्रममा पक्कै पनि यहाँहरूले आफ्नो बाजा गाजाका साथ, आफ्नो ड्रेसमा, हाम्रो यो नेपाली पोसाकमा 18 गतेको कार्यक्रममा सबै भाइ बहिनीहरू उपस्थित भइदिनु हुनको लागि म मेरो व्यक्तिगत तर्फबाट, त्यसै गरी राष्ट्रिय लोकदोहोरी व्यवसायी सङ्घको तर्फबाट पनि फेरि यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
कतै निर्वाध रूपमा सञ्चालन भइराखेका छन् भने काहीँ कतै हामी एक घन्टा पनि चलाउन नपाउने राज्यले हामी मानव होइनौँ। यदि यस्तो व्यवहार गर्छ भने विद्रोह हाम्रा पनि सन्तान छन्, हाम्रा पनि छोराछोरी छन्, तिम्रा मात्रै छोराछोरी छन्। सरकारी कर्मचारीका छोराछोरीहरू सरकारी सेवा सुविधा भोगेर पढिराखेका छन्, सरकारी सेवा सुविधा भोग गरिरहेका छन्। हामी जस्ता निमुखा मान्छेहरूको छोराछोरी के भोगै बस्न सक्छन्? त्यसैले उचित समयमा यो राज्यले यति मजदुरहरूको करिब 50,000 मजदुरको भावनामाथि लात हान्छ भने यो राज्यले मैले अहिले पनि भनेको छु र हिजो पनि भनेको थिएँ, यसको मूल्य बहुत महँगो पर्नेछ, यो तिमीले चुकाउनु पर्नेछ। रात्रिकालीन व्यवसाय सञ्चालन गर्न दे, रात्रिकालीन व्यवसाय सञ्चालन गर्न दे, रोजी रोटीको व्यवस्था गर, रोजी रोटीको व्यवस्था गर, राज्यले समानुपातिक व्यवहार गर, राज्यले समानुपातिक व्यवहार गर, घर भाडा र कर मिना गर, घर भाडा र कर मिना गर। व्यवसायी र कर्मचारीको एकता जिन्दाबाद, व्यवसायी र कर्मचारीको एकता जिन्दाबाद, व्यवसायी र कर्मचारीको एकता जिन्दाबाद। रात्रिकालीन व्यवसाय सञ्चालन गर्न दे, रात्रिकालीन व्यवसाय सञ्चालन गर्न दे। धन्यवाद मित्रहरू। यो हाम्रो यो एउटा रिहर्सल हो, यो कास्टिङ हो। हामी यस्तै कार्यक्रम 18 गते, हाम्रो 15 र 16 गते कार्यक्रम घोषणा गरेका थियौँ माइतीघर मण्डलामा। त्यो कार्यक्रम हामीलाई योगेश भट्टराईज्यूले स्थगित गर्न लगाएर तपाईँहरू व्यवसाय गर्नुहोस् भनेर हामीलाई पठाउनु भयो। सँगसँगै हामीलाई राज्यका वर्दीधारी मान्छेहरू लगाएर हाम्रो कर्मचारीहरूलाई, हाम्रा व्यवसायीहरूलाई आतङ्कित पार्ने जुन चेष्टा गर्नुभयो, यसको घोर निन्दा गर्दछौँ, घोर भर्सना गर्दछौँ। हामी रात्रिकालीन व्यवसायका कर्मचारीहरू, रात्रिकालीन व्यवसायमा सञ्चालन गर्ने व्यवसायीहरू जुन ढङ्गको अमानवीय व्यवहारको शिकार बन्नु परेको छ, यो पनि घोर भर्सना गर्दछु म। मैले यिनै विषयहरू राख्दै 18 गते माइतीघर मण्डलामा हामी शान्तिपूर्ण तरिकाले हाम्रो वेशभूषामा, हाम्रो मादल र बाँसुरीमा हामी उपस्थित हुन सबैलाई आग्रह गर्दै यो कार्यक्रममा उपस्थित हुने पत्रकार मित्रहरूलाई हृदयदेखि धन्यवाद दिँदै तपाईँहरूको आवाज हाम्रो राज्यको कानसम्म पुगोस्। यो बहिरो सरकार, यो अन्धो सरकार, यो मजदुर मारा सरकार, यो मजदुर मारा सरकार, यो व्यवसायी मारा सरकार, यो 10 बजेसम्म नसर्ने कोरोना 11 बजेबाट सर्ने कस्तो देश हो यो? यो चाइनाबाट सुरु भएको कोरोना अमेरिका, ब्राजिलदेखि विभिन्न देशमा सुरु, यसले सरुवा रोग भनेर यसको हावा फैलाइयो। यो कति छ? यसको PCR हुँदै होइन, फर्सी मात्र देखाइन्छ। त्यसैले यो PCR तुरुन्त बन्द गरियोस् र निर्बाध रूपमा सम्पूर्ण व्यवसायहरू सञ्चालन गर्ने वातावरण सिर्जना गरियोस् भन्दै यो सभालाई, यो हाम्रो उपस्थितिलाई सम्बोधन गर्नको निमित्त हाम्रो व्यवसायी, हाम्रो अग्रज र हाम्रो राष्ट्रिय लोकदोहोरी व्यवसायी सङ्घका अध्यक्ष आदरणीय रिम केसी दाईलाई म अनुरोध गर्दै योबाट म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद हाम्रो सञ्चालक मित्र हाम्रो गुणराज भाइ। त्यसै गरी आजको यस शान्तिपूर्ण त्यसै गरी अनुशासित विरोध कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण व्यवसायी साथीहरू, त्यसै गरी व्यवसायमा आबद्ध सम्पूर्ण कर्मचारी भाइ बहिनीहरूलाई म राष्ट्रिय लोकदोहोरी व्यवसायी सङ्घको तर्फबाट, त्यसै गरी मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई यो चिसो चिसो मौसमको तातो तातो अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोला। त्यसै गरी हाम्रो व्यवसायलाई वास्तवमै राज्यले नचिनिरहेको अवस्थामा, नबुझिरहेको अवस्थामा हामीले राज्यलाई हाम्रो व्यवसाय कस्तो खालको व्यवसाय हो भनेर चिनाउनको लागि, बुझाउनको लागि आज एउटा शान्तिपूर्ण तरिकाले चाहिँ हामीले यो कार्यक्रम घोषणा गरेका छौँ। एउटा एकदमै ताकि एउटा यो कार्यक्रमले वास्तवमै सम्बन्धित निकायको कानसम्म पुर्याउने एउटा वातावरण यो हाम्रा सम्पूर्ण हाम्रो प्रेसका साथीहरूलाई म फेरि पनि आग्रह गर्न चाहन्छु। यो कार्यक्रम वास्तवमै यो व्यवसायीको पीडा, हामी त्यसै गरी व्यवसायमा आबद्ध कर्मचारी भाइ बहिनीहरूको पीडालाई सम्बन्धित निकायको कानसम्म, जसरी भाइले भन्नुभयो बहिरो सरकार हो, बहिरो सरकारलाई गएर घचघचाएर कानको लोतीमा समातेर उसको कानको लोती कानसम्म पुर्याइदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। वास्तवमै राज्यले हाम्रो व्यवसाय र हाम्रो व्यवसायमा आबद्ध कर्मचारीहरूको भावनालाई लात मार्दै लात मार्दै जुन चाहिँ हाम्रो व्यवसायलाई व्यवस्था गर्ने जुन कोसिस गरेको छ, फेरि पनि हामी लोकदोहोरी व्यवसायी सङ्घको तर्फबाट हामी घोर भर्त्सना गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो व्यवसायको विषयमा कुरा गर्न पर्दा मैले अस्तिको जुन प्रेस मिट थियो, हाम्रो पत्रकार सम्मेलन थियो, त्यो कार्यक्रममा पनि मैले भनेको थिएँ, हाम्रो व्यवसाय वास्तवमै यस्तो व्यवसाय हो जो व्यवसायमा आबद्ध हाम्रा बेसहारा, असहाय, अपाङ्ग कर्मचारी भाइ बहिनीहरू पनि हुनुहुन्छ। त्यस्तो कर्मचारी भाइ बहिनीहरूलाई पनि आबद्ध गराएर रोजीरोटीको व्यवस्था गर्ने व्यवसाय पनि लोकदोहोरी व्यवसायी सङ्घ हो। यो बुझ्न जरुरी छ सम्बन्धित निकायले। त्यसै गरी घर भाडाका कुरा छन्, त्यसै गरी व्यवसायी साथीहरूका घर भाडाका कुरा छन्, त्यसै गरी व्यवसायमा आबद्ध कर्मचारी भाइ बहिनीहरूका घर भाडाका विषयमा बाधा व्यवधानहरू छन्। त्यसै गरी व्यवसायमा आबद्ध कर्मचारी भाइ बहिनीहरूका पछाडि आश्रित झन्डै झन्डै दसौँ हजार व्यक्तिको चाहिँ जुन मुख बन्द गर्ने काम भएको छ राज्यबाट, यसको लागि पनि म विरोध गर्न चाहन्छु। त्यसै गरी भाइले जानकारी गराए अनुसार पर्सि 18 गतेको कार्यक्रममा पक्कै पनि यहाँहरूले आफ्नो बाजा गाजाका साथ, आफ्नो ड्रेसमा, आफ्नो हाम्रो यो नेपाली पोसाकमा 18 गतेको कार्यक्रममा सबै भाइ बहिनीहरू उपस्थित भइदिनु हुनको लागि म मेरो व्यक्तिगत तर्फबाट, त्यसै गरी राष्ट्रिय लोकदोहोरी व्यवसायी सङ्घको तर्फबाट पनि फेरि यहाँहरूलाई निवेदन गर्न चाहन्छु, यहाँहरू अनिवार्य उपस्थित भइदिनु होला। त्यसै गरी आजको यो चिसो चिसो कार्यक्रममा, यो चिसो मौसममा पनि आफ्नो समयलाई खर्चेर जुन राष्ट्रिय लोकदोहोरी व्यवसायी सङ्घको कार्यक्रम जुन चाहिँ इमर्जेन्सी जुन घोषणा गरिएको यो कार्यक्रममा सहभागी भइदिनु भयो सबै सबै भाइ बहिनीहरूलाई, त्यसै गरी सञ्चालक मित्रहरूलाई फेरि पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। जय दोहोरी सङ्घ।
धन्यवाद आदरणीय अध्यक्षज्यू। यो कार्यक्रममा तपाईँहरू सबैले धन्यवादको पात्र हुनुहुन्छ। हामी हाम्रो रोजीरोटीको निमित्त, हामी हाम्रो अधिकारको निमित्त, अधिकार मागेर पाइन खोज्नुपर्छ भन्ने हामीले सानैदेखि सुनेका थियौँ। अब खोज्नको निमित्त यो हामी वर्दी लगाएका हाम्रा नेपाल सरकारका कर्मचारीहरूको अगाडि म अस्ति मेरो एउटा अनुभव सेयर गरेँ, यहीँ पछाडि देखिराखेको छु। हामी बत्ती बालेर के अपराध गऱ्यौँ? दोहोरीमा बत्ती बाल्ने बित्तिकै यो के हो भन्दै छिर्ने यी पशुहरू को हुन्? तिमीहरूमा मानवता छ भने, यिनीहरूमा मानवता छ भने हामीलाई बत्ती बाल्न दियोस्, हामीलाई बत्ती बाल्न दियोस्। हामी त्यहाँ सरसफाइ गरिराखेका थियौँ, हामी हाम्रो मिक्सर सफा गरिराखेका थियौँ, हाम्रो किचनमा पानी पोखिराखेको थियो, हाम्रो किचनमा ढुसी आइराखेको थियो, हामी त्यसलाई सफा गरिराखेका थियौँ। यो के हो भन्दै छिर्ने यो अन्धो को हुन्? अब एकारोस् के के मुद्दा खेप्न पर्ने हो? म सङ्घको महासचिव गुणराज खनालले खेप्छु। हामीलाई यस्ता अनावश्यक हरकत नगरियोस्, यो कुमुद्दा बन्द गरियोस्। 9 महिनासम्म 10 महिनासम्म हामी आजसम्म चुपचाप बस्यौँ। तिमीहरूमा यदि मानवता छ भने तिमीहरू एकपल्ट यो चौरमा आएर, यो रोडमा आएर बस। तिमीहरूले हाम्रो पीडा थाहा पाउनेछौ, तिमीहरूले थाहा पाउनेछौ हाम्रो पीडा। हामी त्यसै आएका छैनौँ, हामीलाई रहर होइन, हाम्रो बाध्यता हो। यसमा कसैले खेलवाड गर्छ भने, यसमा हामीले भनेका कुराहरू हाम्रो जायज मागहरूमा कसैले खेलवाड गर्छ भने यो अपराध हो, यो खेलवाड गर्ने अपराधी हुन्। अब उपरान्त एउटा सामान्य नाङ्लोमा व्यापार गर्न बसेको मान्छेको अधिकार जति हाम्रो छैन। एउटा सामान्य मजदुरहरूको भन्दा हामी त्यो मजदुरभन्दा कयौँ गुणा तल हामी मजदुर बन्न बाध्य भएका छौँ। हाम्रो त्यति अवमूल्यन छ। यो अवस्था नरहोस्। त्यसैले म यो आवेगका साथ, यो उत्तेजनाका साथ, यो उत्तेजना हो, तिमीहरूले सिर्जना गरेको उत्तेजना हो। यो उत्तेजना भोलि नहोस्, यो उत्तेजना भोलि नहोस्। तिमीहरूको अगाडि आएर आत्महत्या गर्न पनि नबनाऊ। हाम्रा धेरै साथीहरू आत्महत्याको शिकार बन्नुभएको छ। हाम्रा धेरै साथीहरू यो व्यवसायबाट, यो कलाकार क्षेत्रबाट विस्थापित हुनुभएको छ। त्यसको जिम्मा राज्यले लिन्छ, राज्यले लिन्छ। त्यसैले कृपया पत्रकार मित्रहरू, हाम्रो यो आवेगलाई, हाम्रो यो आक्रोशलाई सम्बन्धित निकायसम्म पुर्याइदिन म आग्रह गर्दै भोलिबाट नियमित दोहोरी खोल्नको निमित्त नियमित कलाकारहरू उपस्थित भई दोहोरी खोल्नको निमित्त म आग्रह गर्दै तपाईँहरूले खेप्नुपर्ने मुद्दा दोहोरी व्यवसायी सङ्घ र उहाँ आफू पनि खेप्न तयार छु भन्दै हाम्रो यो मागलाई मिनिमाइज नगरियोस्, अन्डर एस्टिमेट नगरियोस्, यसलाई अवमूल्यन नगरियोस्। यसको मूल्य चर्को पर्नेछ। तिमीहरू मानवता हराएका मान्छेहरू हौ, तिमीहरू मानवता देखाऊ, तिमीहरू मानवता देखाऊ। अङ्ग्रेजीमा पुलिस भनेको पोलिसी मेन्टेन गर्ने चिज हो, हाम्रो प्रहरी हो जसको हरी हुँदैन, हरी पारा हुन्छ। यस्तो व्यवहार नहोस्, यस्तो व्यवहार नहोस्। मैले खबरदार गरेर भन्छु, प्रहरी नबन्नुहोस्, पुलिस बन्नुहोस्। पुलिस मेन्टेन गर्ने मान्छे हो। तपाईँहरूमा मानवता छ भने हामीलाई मानवता देखाउनुहोस्। हामीलाई घोर्का ट्याग लाउनु पर्दैन। हामी यो चौकीले बोलायो भने आफै आउँछौँ, हामीलाई हत्कडी लाउनु पर्दैन। हामीलाई चौकीले बोलाओस्, हामी आफै आउँछौँ। यो यति शब्द राख्दै तपाईँहरूको यो उपस्थितिलाई फेरि पनि नमस्कार गर्दै आवश्यक परेको खण्डमा तपाईँहरूको सहयोग लिने बाचाका साथ तपाईँहरूको अगाडि र पछाडि राष्ट्रिय लोकदोहोरी व्यवसायी सङ्घ हुने प्रतिबद्धताका साथ भोलि आफ्नो समयमा दोहोरी खोल्नको निमित्त आग्रह गर्दै यो कार्यक्रममा आउनुहुने पत्रकार मित्रहरू सबै यो बिचमा चाहिँ हाम्रो असाध्यै हाम्रो बिचमा ख्यातिप्राप्त मान्छे रबिन लाम्छाने उपस्थित हुनुभएको छ। रबिन लाम्छाने, तपाईँको दुई शब्द यहाँ बोल्नको निमित्त म तपाईँलाई हार्दिक आग्रह गर्दछु।
नमस्कार सबैजनालाई।
ल सुन्नुहोस् त,
म पनि एउटा तपाईँहरू जस्तै एउटा व्यावसायिक दोहोरी साँझमा काम गर्ने कलाकार हुँ। अझै चर्को बोल्नु पर्यो?
चर्को दिनुहोस्, गोर्खालीको दिनुहोस्,
ओके, गोर्खाली बार। पछिल्लो क्रममा लकडाउन भयो, सबैजना घरमा बस्नुभयो, सबैलाई बोर भयो, सबैको समय बिताउने माध्यम के हो भन्दा गीत सङ्गीत भयो। हामीले गाएका गीतहरू सुनेर तपाईँहरूले चाहिँ समय बिताउनु भयो, तर कलाकार चाहिँ पीडामा छन् भन्ने तपाईँले कहिले पनि बुझ्नु भएन। दोहोरी साँझ बन्द भयो, दोहोरी साँझबाट चाहिँ आज चाहिँ 300 टिप्स पर्ला, त्यही 300ले गर्दा चाहिँ भोलिपल्ट 100को चाहिँ तरकारी किनौँला, 100को चाहिँ चामल। यहाँभन्दा चर्को चाहिँ माइक छैन मसँग है।
हल्ला नगरिदिनु, सुनिन्छ क्या।
है 300 टिप्स पर्दा फेरि 100 रुपियाँ चाहिँ तरकारी किनौँला, 100 रुपियाँ चाहिँ चामल किनौँला, 100 रुपियाँ चाहिँ म फाइनेन्समा जोगाम्ला भन्ने कलाकारहरू नेपालमा धेरै हुनुहुन्छ। म जस्तै दोहोरी साँझमा काम गर्ने सबै छौँ, धेरै छौँ।
धेरै होइन, सबै छौँ भनौँ न, सबै छौँ।
त्यसैले गर्दाखेरि नेपालमा चाहिँ धेरै व्यवसायहरू सुरु भइसके, धेरै पैसा भएका निर्माण व्यवसाय सङ्घहरूको सरी त्यो उद्योग वाणिज्य महासङ्घको चाहिँ पार्टी गर्दा हजारौँ मान्छेहरू एक ठाउँमा हुँदा कोरोना नसर्ने, अनि हामी चाहिँ दोहोरी चाहिँ सञ्चालन गर्दा अल्लो टेबल र पल्लो टेबल बस्दाखेरि चाहिँ कोरोना सर्छ? भिन्नता छ। उहाँहरू चाहिँ करोडपति हुँदैमा कोरोना नसर्ने, अनि हामी चाहिँ स्टेजमा बसेर चुप लाएर गीत गाउँदा कोरोना सर्छ? सर्दैन होइन। मनोरञ्जनलाई चाहिँ नेपालको एकदमै पछिल्लो क्रममा एकदमै सबैभन्दा पछाडि राखिएको छ, सबैभन्दा पछाडि खुल्ने एउटा विधामा राखिएको छ दोहोरी अथवा धेरै कुराहरू चाहिँ।
अझै खुले छैन।
त्यसैले गर्दाखेरि दोहोरी साँझ हामीलाई चाहिँ कोरोनाको डर छैन, हामी बाँच्नुपर्छ। रोगभन्दा पनि भोक पहिला हो, भोकले मर्नु भएन। रोगले त मरिएला नमरिएला थाहा छैन, तर भोकले मर्न भएन। हामी भोकबाट बाँच्न चाहन्छौँ, रोग भनेको मरिएला बाँचिएला थाहा छैन। त्यसैले हामी भोकबाट बाँच्नको लागि श्रमजीवी कलाकारहरू दोहोरी साँझ खुलोस् भन्ने चाहन्छौँ। त्यसैले प्लिज सरकार दोहोरी साँझ खुल्न दिनुहोला र हामी जस्तै श्रमजीवी कलाकारहरूलाई चाहिँ दोहोरी साँझमा गीत गाएर बिहान बेलुका छाक टार्न दिनुहोला। म यति भन्न चाहन्छु, त्यहाँभन्दा केही भन्दिनँ। Thank you.
धन्यवाद रवि लामिछाने भाइ, उहाँको र मेरो असाध्यै घर पनि नजिक, भावना पनि नजिक, उहाँले आफ्नो बारेमा राखेर जानुभयो। यति भन्दै तपाईँहरूको फेरि बिचमा मैले अघि भनिसकेको थिएँ, तपाईँहरूको सहयोग लिने र सहयोग दिने क्रममा उपस्थित हुने बाचा गर्दै सम्पूर्ण साथीहरूलाई नडराइकन भोलिबाट फेरि आफ्नो व्यवसायमा फर्कनको निमित्त सम्पूर्ण मजदुर साथीहरूलाई आफ्नो व्यवसाय आउनको निमित्त आग्रह गर्दै तपाईँको आजको रात शुभ रहोस् भन्दै साङ्गीतिक अभिवादन पेश गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। ल नारा। रात्रिकालीन व्यवसाय सञ्चालन गर्न दे, रात्रिकालीन व्यवसाय सञ्चालन गर्न दे, रोजीरोटीको व्यवस्था गर, रोजीरोटीको व्यवस्था गर, राज्यले समानुपातिक व्यवहार गर, राज्यले समानुपातिक व्यवहार गर, घर भाडा र कर मिना गर, घर भाडा र कर मिना गर, व्यवसाय र कर्मचारीको एकता जिन्दाबाद, व्यवसाय र कर्मचारीको एकता जिन्दाबाद, रात्रिकालीन व्यवसाय सञ्चालन गर्न दे, रात्रिकालीन व्यवसायहरू सञ्चालन गर्न दे, रोजीरोटीको व्यवस्था गर, रोजीरोटीको व्यवस्था गर, राज्यले समानुपातिक व्यवहार गर, राज्यले समानुपातिक व्यवहार गर, घर भाडा र कर मिना गर, घर भाडा र कर मिना गर। धन्यवाद साथीहरू, धन्यवाद। ताली लाउँदै घर घर जानु।